त मलाई आश्चर्य लागिरहेको छ, जसले समाजको निम्ति भलाइ गर्छ, जो आफ्नो निम्ति होइन समाजको निम्ति बाँच्छ, जो सत्यको बाटोमा हिँडेको छ, जसले गरिबको आँसु पुसेको छ, जसले रोगीको उपचार गरेको छ। मैले खाइ नखाई आफ्नो गोजीबाट, आफ्नो सम्पत्तिबाट, आफ्नो जग्गाको पैसाबाट मैले गरिबको सेवा गरेको छु। मेरो प्रतिबद्धता अनुसार मैले 2 गट्टा जग्गा बेचेर भने पनि गरिबको सेवा गर्नै पर्छ, मैले रोगीको सेवा गर्नुपर्छ। पिएचडी बाबादेखि खोरहरी बाबुसम्मको उपचार, चाहे देवघाटका गरिबहरूलाई खाना र पैसा दिने कुरा होस्, मैले विज्ञापन गरेको होइन साथीहरू। मृगौला पीडितलाई सहयोग दिनेदेखि आज यहाँसम्म। कहिलेकाहीँ मलाई साथीहरूले भन्नुहुन्छ, पुण्यजी तपाईँ लुखुर लुखुर हिँड्नुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्न, खाना खानुहुन्न, अनि तपाईँले कसरी गरिरहनु भएको छ, तपाईँ किन यस्तो गर्नुहुन्छ, पहिला आफू बाँच्नुहोस् अनि अरूलाई बचाउनुहोस् भन्नुहुन्छ। म भन्छु पहिला अरूलाई बचाउँ, त्यसपछि आफू बाँचौँ। तर म धेरै लम्बेतान भूमिका बाँच्दिनँ, मलाई त्यति सन्चो छैन। फेरि यो देशमा बिरामी हुनु पनि पाप र अभिशाप जस्तो, ड्रामा गरेको भन्ने मान्छेलाई ज्वरो आएको छ। तपाईँले अस्ति हस्पिटलमा मलाई उद्धार गर्ने दाजुले रातभरि कसरी मेरो काम ज्वरोमा मलाई मद्दत गर्नुभयो, त्यो भिडियो हेरिरहनु भएको छ। हिजो मृगौला रोगी आउनुभएको थियो, उहाँलाई मैले कसरी 50-60 हजार रुपियाँ आफूले नखाएर, मैले विज्ञापन कहिल्यै गरेको थिइनँ, गर्दिनँ पनि। अनि एउटा जनआन्दोलनको घाइतेलाई उहाँको गोली लागेको थियो, उहाँलाई उपचार गर्न नरनाथ गौतमलाई मैले कसरी मद्दत गरेँ।
यहीँनिर तपाईँले जुन त्यो हस्पिटलको त्यो वातावरणलाई सम्झाउनु भयो, त्यहाँ चाहिँ एउटा डन जस्तो देखिने व्यक्ति आएर सिधै अन्तर्वार्तामा प्रवेश गरेर तपाईँलाई पुण्य गौतम को हो भनेर केही तपाईँ बोल्दै गरेको, तपाईँले जे भन्दै हुनुहुन्थ्यो तपाईँ रोकिहाल्नु भयो क्या, अन्तर्वार्ता नै खलबल पुगे जस्तो मैले महसुस गरेँ।
होइन,
त्यो चाहिँ के रहेछ खास वास्तविकता, त्यो भन्न चाहनुहुन्छ?
म भन्छु। हो, तपाईँहरू मेरो इन्टरभ्यू गर्दै हुनुहुन्थ्यो, म त्यहाँ होल बडी चेकअपको निम्ति आएको थिएँ। त्यही मेसोमा एकजना बडो रहस्यमय, कानमा पनि कुण्डल लगाएको, मुन्द्रा लगाएको, नाकमा पनि के भन्छ त्यसलाई, नाक छेडेको, यति यति ठुला कुण्डल लगाएको, कपाल झ्याप्लाङ्ग पालेको, कुन्नी के विशाल डन हो कि के भनेर भनिँदो रहेछ उहाँलाई। मैले कहिले चिनेको पनि होइन, उहाँले त मलाई चिन्नु हुँदो हो, किनभने म पब्लिक फिगर हुँ। एक्कासी आएर तपाईँले भने जस्तै प्रश्न गर्नु र म साथीहरूलाई भन्छु, मानौ यहाँ इन्टरभ्यू चलिरहेको छ, कोही त्यस्तै खालको सड्किएको रड्किएको पेचकिला ढिला भएको कुनै त्यस खालको फकड सिंह आएर इन्टरभ्यूमा घुस्यो भने तपाईँहरूले क्यामेरा अफ गरेर मलाई मद्दत गर्नुहुन्छ नि। मलाई दुःख लागेको कुरा के भने त्यतिखेर साथीहरूले क्यामेरा अन नै राख्नु, खैर त्यो छोडिदिउँ।
धेरैले हामीलाई गाली गरिराखेका छन् होइन, को प्रवेश गर्यो यो अपरिचित मान्छे होइन?
हजुर, ठिक छ। मिडियामा 99% कमेन्ट हेर्दा पनि थाहा हुन्छ होइन। त्यो सायद ट्रेन्डिङमा परेको छ। धेरै भिडियोहरू मैले लेक साइड लगायतका तपाईँको ब्लू स्काईहरूमा पनि हेरेको थिएँ सबैमा। खैर मलाई केही भन्नु छैन, किनभने तपाईँहरू त केवल खिच्न आउनुभएको थियो। तर पछि मैले थाहा पाएँ, एकजना मित्रले भन्नुभयो, मिडियाकर्मी मित्रले, त्यो त हामीले ल्याएको हो, त्यो त रेला गर्न ल्याएको, ठट्टा गर्न, कि पुण्य गौतम यस्तो नाजुक स्वास्थ्य स्थिति हुँदा गरिबहरूलाई उपचार गरिरहँदा अब त्यो पैसा म तिर्छु बाबा, लौ न यो पैसा लगिदेऊ, तिरिदेऊ, म आफै जान्छु। वास्तवमा म हिजो जान सक्ने कन्डिसनमा थिइनँ, गएर तिर्न खोज्दा एकातिर किन नतिरेको भन्ने, अर्को तिर्न नदिने, दुई खालको षड्यन्त्र भइरहेको बेला त्यस्ता रहस्यमय मानिसहरू, अझ अर्को एउटा झन् त्यो अडम्यान अल टाइपको अचम्मको अनौठो मान्छे आएर र्याखर्याख्ती पार्यो। कमेन्टमा कुन खलासी आएछ पनि भन्नुभएको छ साथीहरूले। खैर म खलासीहरूलाई पनि सम्मान गर्छु, मजदुरलाई सम्मान गर्छु। त्यसरी मलाई अन्नेसेसरी रहस्यमय मान्छेहरूले पिछा गर्ने। साथी हो, म तपाईँहरूलाई एउटा जानकारी गराउँछु र मलाई यहाँ एउटा प्राइभेट नम्बरबाट पुण्य गौतम तँलाई सिद्धाउँछु भन्नुभएको छ। म तपाईँहरूको सामु लाइभ एसपीसँग कुरा गर्न चाहन्छु र मलाई त्यो ज्यान सिद्ध्याउने धम्की दिएको हुनाले के रहेछ त्यो विषयमा म मुकेश सिंह जो एसपी हुनुहुन्छ, एसएसपीको बोर्डर लाइनमा हुनुहुन्छ, उहाँसँग त्यो विषयमा के रहेछ, मेरो सुरक्षा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
कि मैले के गर्नुपर्ने हो?
तपाईँले परिचय सोध्नुभयो कि सोध्नु भएन, को हो तपाईँ भनेर?
होइन, अब उहाँले आफै बताउनु भएको रहेछ के के। फेरि के भने नि, बाटो हिँड्ने बटुवा हुन सक्छन्, के हुन सक्छन्, मान्छेको मुड के हुन सक्छ। हरामको अगाडि रामको केही लाग्दैन, कहिलेकाहीँ धैर्य धारण गर्नुपर्छ। म उनको स्तरमा आउन मिल्दैन। अब कुनै कुकुरले मान्छे टोक्यो भने मान्छे कुकुर टोक्न जाँदैन, मान्छेको एउटा डिग्निटी हुन्छ। म उहाँलाई केही अपमान गर्दिनँ, उहाँको सफलता होस्, उहाँलाई प्रगति मिलोस्। सोचिरहनु भएको होला पुण्य गौतमसँग फ्रेममा देखिँदा उहाँको बालको खाल उतार्दा म पनि भाइरल भएँ भनेर। तर तपाईँ कसरी भाइरल भइरहनु भएको छ त्यो पनि सोच्नु होला।
ठिक छ, सुरक्षाको महसुसको लागि
पुण्यजी, एउटा क्वेसन है हजुरलाई, एउटा प्रश्न। जुन चाहिँ हिजो घटेको घटनामा चाहिँ धेरै भिडियो भाइरल पनि भयो, ट्रेन्डिङ पनि भयो भन्नुभएको छ नि, त्यो चाहिँ विशेष गरी कसको षड्यन्त्र हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब म षड्यन्त्रै भनेर तपाईँहरूले भन्नुभयो, कति साथीहरूले यो षड्यन्त्र हो, भयङ्कर ठुलो साजिस भन्नुभएको छ। म त्यसरी सोच्दिनँ, म सकारात्मक ढङ्गले सोध्छु। यदि षड्यन्त्र हो भने त्यसको पोल नखोली छोड्दैन, खोलेरै छाड्छ। थुन्सेमा बिरालो जति थुन्नुस् म्याउ गर्दै छाड्छ। रङ्गिन कुवामा स्याल डुब्यो भन्दैमा हुँदैन, बेलुका भएपछि हुइयाँ काटेरै छोड्छ, स्याल स्याल हुन्छ, सेर सेर हुन्छ। म यति भन्छु कि कानुनी रूपमा इन्टरभ्यू चलिरहेको बेला गैर कानुनी ढङ्गले छिरेर त्यसरी बोल्न पाइन्छ कि पाइँदैन? नेपालको मुलुकी ऐन र संविधानले के भन्छ त्यो विषयमा पनि छानबिन होला।
त्यो मान्छेसँग पछि कुराकानी तपाईँको भयो कि भएन?
भएको छैन। म त्यस्तो मान्छेसँग सरोकार पनि राख्दिनँ, नजानी गाउँको बाटो पनि सोध्दिनँ। मलाई काशी जानु छ, म अल्झिएर कुद्तीको बाटो हिँड्दिनँ।
ठिक छ, तपाईँलाई कसले धम्क्यायो र के गर्दै हुनुहुन्थ्यो सुरक्षाको महसुस गर्नु?
र म साथीहरूलाई यति भन्छु कि सायद मैले यो स्वास्थ्य उपचारपछि कानुनी उपचार खोज्छु भनेपछि केही तत्त्वहरू अतालिएका छन्। मेरै चस्मा आँखामा लगाएर फोटो सेसन गर्ने, कान अब टाउकोमा राखेर इन्टरभ्यू दिने त्यस्ता साथीहरू पनि हुनुहुन्छ, जसलाई मैले उपहार स्वरूप लिइदिनुहोस् न लिइदिनुहोस् भनेर धेरै मरिहत्ते गरेपछि बल्ल बल्ल मैले लिएको थिएँ र त्यो जुत्ता फ्याँकिसकेको छु। साथमा एउटा फाटेको मोजा पनि उपहार दिएको छु, त्यहीसँगै आएको। र यसमा म यति भन्छु कि सायद धेरै अतालिएका छन् मान्छेहरू, अतालिनु पर्दैन, किनभने कानुनी उपचार भनेको सही हुन्छ, कसैलाई पनि अन्याय हुँदैन। र म के भन्छु भने यदि सार्वजनिक मिडियामा मसँग बसेर जे जति मिडिया छ 100-200 जति, त्यो महानुभावले जसले सार्वजनिक रूपमा म माथि हातपात गरेको भिडियो छ उहाँले माफी माग्नु हो भने म अदालत जान्न, होइन भने म अदालत अवश्य पनि जान्छु। मैले कानुनी उपचार खोज्न पाउनु, पहिला स्वास्थ्य उपचार गर्छु, मलाई सन्चो छैन, राति ज्वरो आउँछ, पिडुला बाउडिन्छ, अहिले उपचार भइरहेको छ। तर अर्को कुरा के छ भने जसले पुण्य गौतमलाई बदनाम गर्ने कोसिस गरेका छन्, हेर्नुहोस् म फोन गर्छु एकछिनपछि, कस्तोसम्म यहाँ षड्यन्त्र हुन्छ भने ल ल लगेर आजै बुझाउनुहोस्, भोलि नै बुझाउनुहोस्। म भन्छु साथी हो, तपाईँहरू लगेर बुझाइदिनुहोस् न बाबा, मलाई ज्वरो आएको छ, 1000 थप दिएको छु भने अह हामी बुझाउँदैनौँ भन्नुहुन्छ। आज तपाईँले बुझाउनु भएन भने भोलि मिडिया सारा गएर तपाईँलाई एक्सपोज गर्छ भन्नुहुन्छ। अनि भइदियो के भने तिनै मिडियाका साथीहरू मसँग मैले बुझाएको भिडियो खिच्छु भनेर जानुभयो, तर त्यहाँ जानु भएन, अन्त्य गएर म विरोधी भिडियो बनाएर हाल्नुभयो। मेरो केही भन्नु छैन यसमा।
पुण्यजी, एउटा क्वेसन है हजुर।
अनि पख्नुहोस् पख्नुहोस्, म क्वेसन राख्न पाउनुहुन्छ। अनि अर्को कुरो, सञ्जीवनी मिडिया, ओएस नेपाल लगायतका साथीहरूले भिडियो हालिसक्नु भएको छ, उहाँहरू साक्षी हुनुहुन्छ। पहिला पीडित बच्चा हराएको पीडित आए, उनले के भने भने लिम्बू समथिङ लिम्बू, होइन पैसा त हामी लिँदै लिँदैनौँ, दिदीले नबुझ्नु भनेको छ। अनि मैले भने दिदीलाई बेलायतमा त पठाउन सकिँदैन यहाँबाट, मैले पठाउने कोसिस गरेँ। अनि त्यो रकम चाहिँ बेवारिसी बनाएर पुण्य गौतमको बदनाम गरिरहने यो चेष्टा भएको छ भन्दाखेरि जेसुकै होस्, अनि एउटा सोल्युसन निस्क्यो। त्यसो भए तपाईँ अर्को पीडित, उहाँ आफैले भन्नुभयो अर्को पीडितलाई दिनु न, मैले त सहयोग पाएको छु, रेखा श्रेष्ठलाई दिनु न लगेर भन्नुभयो। साथीहरू यो सुन्ने सायद रेकर्ड पनि गर्नुभएको छ ओएस नेपाल लगायतका साथीहरूले, त्यो उहाँहरूले ल यो ठिक कुरा आयो, किनभने रेखा श्रेष्ठजीले 1 रुपियाँ पनि सहयोग पाउनु भएको रहन्छ, उहाँको पनि बाबु हराएको। गएर रेखा श्रेष्ठको हातमा मैले 1000 थपेर 14मा 15,000 दिएँ, 2000 अलरेडी दिइसकेको छु। अनि अर्को नरनाथ गौतम जो आफै अपाङ्ग हुनुहुन्छ, उहाँले पनि मेरो सल्लाहमा 1000 थपेर दिनुभयो। त धन्यवाद दिनु त कता हो कता। आज मैले सुने कि पुण्य गौतमले किन सहयोग दिएको भनेर साथीहरू भिडियो खिच्न जानुभएको छ। के गर्न खोज्नु भएको? सिकारी खोदिया सिकार हो गया, यो के गाई जात्रा हो, के नौटङ्की हो? एकातिर पैसा दिएन भनेर पहिला प्रचारित गर्न खोज्ने, अहिले दिएपछि किन दियो भन्न खोजे हो कि? म अपराध अनुसन्धान महाशाखाका एसपी मुकेश सिंहज्यूसँग कुरा गर्छु। फोन गएको छ। हजुर मुकेश सिंह सर, नमस्कार एसपी साहब। सर, मलाई यो 2-3 दिनदेखि यता तँलाई सिद्ध्याइदिन्छु, तैँले समाजसेवा किन गरेको, चुप लागेर बस, गरिबहरूलाई सेवा गरेर किन हिरो बन्न खोजेको, तँलाई हामी सिद्ध्याइदिन्छौँ भनेर प्राइभेट नम्बर देखिन्छ, केही देखिँदैन सर। त्यस्तो नम्बरबाट फोन आइरहेको छ। अब मैले के गर्न सक्छु सर? हजुर हजुर सर, यहाँ त देखिएन। म पुण्य गौतम हो, सरले चिन्नु होला, यहाँ देखिएन अहिले। हजुर, यहाँ प्राइभेट नम्बर आउँछ। हजुर ल मुकेश सर, धेरै धेरै धन्यवाद। अनि एउटा कुरा हजुरलाई जानकारी गरौँ, हिजो मैले त्यहाँ सिडिओ साहबको नम्बर ल्याएको थिएँ, हजुरले दिनुभएको थियो। मैले पीडितको एउटा दुईवटा पीडित हुनुहुँदो रहेछ बच्चा हराएको, अर्को पीडित बच्चा हराएकै अर्को परिवारलाई 1000 थपेर कुल बुझाउनु पर्ने 14,000मा 15,000 बुझाइदिएँ सर, के अरे 13,000मा 14,000 बुझाइदिएँ, पहिला 2,000 बुझाइसकेको थिएँ। अनि सर म विरुद्ध फेरि एउटा षड्यन्त्र के भने पीडितलाई यसले किन अर्को पीडितलाई दिएन भनेर एक खालको षड्यन्त्र भएको छ। यसमा चाहिँ मैले के गर्न सक्छु सर? हजुर। भिडियो पनि आइसक्यो सर। हजुर हुन्छ मुकेश सर, धेरै धेरै धन्यवाद। हजुरको पनि प्रगतिको कामना गर्छु। Thank you so much. हस् साथीहरू, मैले जानकारी गराएको छु। अब म सम्बन्धित ठाउँमा गएर उजुरी पनि गर्छु र यो ढङ्गले त पुण्य गौतमलाई केही कामै नगर, हलचल नगर भनेर भयङ्कर ठुलो राजनीतिक सामाजिक षड्यन्त्र छ। अनेक किसिमका मान्छेहरू आएका छन्। म यति कुरा भन्छु कि तपाईँहरूमा नैतिकता छ भने, तपाईँहरूमा इमान्दारिता छ भने कृपया छाती खोलेर सिधा आउनुहोस्। अहिले म तपाईँलाई केही भन्दिनँ, केही गर्दिनँ, कहिले पनि केही गर्दिनँ। तपाईँले ढुङ्गाले हान्नुभयो भने म फुलले हान्छु। मेरो हतियार शान्तिको हतियार हो। मसँग कुनै त्यस्तो खालको हतियार बम बारुद पनि छैन। म कुनै गोरिल्ला शैली पनि अपनाउन्न। धेरै साथीहरूले भन्नुभएको छ, म साथीहरूलाई 10 औँला जोडेर बिन्ती गर्छु। हामी देश विदेशबाट भन्नुभएको छ हामी फाइटर हौँ, हामी लडाकु हौँ, हामी यस्तो हौँ उस्तो हौँ, हामी सिद्ध्याइदिन्छौँ त्यसलाई, फलाना तिलाना ढिस्काना भनेर नाम लिनुहुन्छ। साथीहरू, मेरो डाइहर्ड फ्यानहरू, मेरो देश विदेशमा रहनुभएका ठुल्ठुला फ्यानहरू, फलोवर्सहरू, कृपया पुण्य गौतमको नाममा कसैलाई केही तपाईँहरूले यति पनि चोटपटक नगर्नुहोस्, कसैलाई एक थप्पड पनि नहान्नुहोस्, कसैलाई गाली पनि नगर्नुहोस्। तपाईँहरू अहिले धैर्य धारण गर्नुहोस्। यो हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने बेला हो र जसले अन्याय अत्याचार गर्छ एक दिन ऊ भिक्टिम हुन्छ, ऊ आफै अरूलाई थापेको धराप पासोमा आफै पर्छ। म यही भन्न चाहन्छु। अरू केही क्वेसन?
केही छैन।